च्याङ्गा बस्तीका कृषकहरू कम्पोस्ट मलद्वारा नै खेतीपाती गर्न आकर्षित रहेका छन्। च्याङ्गा बस्तीमा अहिले खेतीपाती सँगसँगै बनमारा लगायत अन्य झारहरू काटेर ल्याएर कम्पोस्ट मल तयारी गरिरहेको छ। च्याङ्गा बस्तीमा धेरै खेतीपाती हुने गरे तापनि भने जस्तो सरकारी सहयोग नपाएको पनि कृषकहरूले बताएका छन्।
यो मललाई विशेष गरेर कम्पोस्ट मल भनिन्छ।
हजुर।
यो विश्व ब्याङ्कबाट हामीलाई प्रदान गरिएको यो भर्मी कम्पोस्ट यसलाई पिट भनिन्छ होइन। र यसमा यो झारपात विशेष गरी यहाँ बनमारा, भाटे र हामीलाई गाईको तपाईँले देखिरहनु भएको छ त्यहाँ त्यो बाछीलाई त्यो ओछ्याएर त्यो झारपात फेरि हामी यहाँ गोबरमा गौमूत्रमा यसलाई मिक्स गरेर यसलाई काटेर हामी यसलाई हाल्छौँ र यसलाई कम्पोस्ट मल भनिन्छ यसलाई। बनमारा चाहिँ कस्तो भन्दाखेरि यो छिटो डिकम्पोज पनि हुने, मतलब कुहिने पनि होइन, सडिने पनि। अनि यसमा जुन तपाईँको खेतीलाई चाहिने तत्त्वहरू सबै कुरो पाइन्छ। अनि यो एउटा नाइट्रोजन युक्त पनि हुन्छ, धेरै राम्रो यसमा हुन्छ। र यो छिटो कुहिने हुनाले र यो कृषिको निम्ति अब खेतीको निम्ति चाहिँ एकदम राम्रो भएकोले गर्दाखेरि हामी प्रायः यो नै प्रयोग गर्छौँ। र यो मल तयार हुनुको लागि पनि अब 5-6 महिनामा छिटो तयार भइ पनि हाल्छ यो। अब म एउटा शिक्षक हुँदाहुँदै पनि होइन, त मेरो उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ अब च्याङ्गा बस्तीमा धेरै युवाहरू छन् जो अब जसको अब कामहरू छैन, कति भड्किरहेका छन्, कोही अब बाहिर जानेको लागि पनि उपाय छैन, गाउँमा बस्दाखेरि पनि उपाय छैन। त के गर्ने, कसो गरेर जीविका चलाउने भन्ने भाइहरू पनि थुप्रै छन् च्याङ्गा बस्तीमा। र उनीहरूलाई एउटा मार्ग देखाउनु पनि हो, उनीहरूले पनि यो कृषि क्षेत्रलाई चाहिँ अप्नाउन सके उनीहरूको आर्थिक उन्नति पनि हुनसक्छ भन्ने कुरा पनि हो। र अर्को कुरो के भन्दाखेरि पनि अब हामीले बजारमा रासायनिक युक्त कुरो बेसी नै पाइन्छ र अब आफ्नो शिक्षण पेसालाई अपनाएर पनि त्यहाँदेखि निस्केको समयलाई यसो अलिकति अर्ग्यानिक मलहरू तयार गरेर घरमै उत्पादन गर्न सकिए आफू पनि स्वस्थ खाउँ, स्वास्थ्यको निम्ति भन्ने उद्देश्यले पनि आफू यसमा लागि परेको छु। र गाउँको युवा भाइहरूलाई, गाउँको नयाँ एउटा भाइहरूलाई र कृषि क्षेत्रमा विश्वास राख्ने जति पनि कृषकहरू हुनुहुन्छ उनीहरूलाई पनि एउटा प्रेरणा मेरोबाट पनि पाओस् भन्ने उद्देश्य चाहिँ मेरो हो। जैविक खेती त एउटा भन्नु हो भने फाइदै फाइदा कुरा। जैविक अब अहिले सरकारले पनि जैविक खेतीमा अत्यन्तै बेसी ध्यान दिइ नै रहेको छ। र अब अहिले तपाईँले याद गर्नुहोस्, अहिले बेसी बजारमा एकदमै रासायनिक, अत्यन्तै रासायनिक युक्त रासायनिक सारले भरिएको सागसब्जीहरू अहिले जुन आइरहेको छ, त्यो खाँदाखेरि मान्छेलाई अहिले विभिन्न किसिमको रोग होइन, जानलेवा डरलाग्दो डरलाग्दो रोगहरू अहिले आइरहेको छ होइन। अब मान्छे फेरि त्यही हो, सस्तोमा कुदिरहेको छ मान्छेहरू, सस्तो कुरो खानामा मान्छे कुदिरहेको छ। र त्यो सस्तो खानाले चाहिँ रासायनिक युक्त खानाले चाहिँ कतिको रोगहरू मान्छेहरू भइरहेको छ भन्ने कुरा चाहिँ अब मान्छेले कतिलाई थाहा छैन त कतिलाई थाहा भइरहेको छ। यसले यतिसम्म पनि गर्दैछ रासायनिकले खेतीले सागसब्जीले कि अब आउने नानीहरू गर्भमादेखि नै विभिन्न किसिमको रोग लिएर पनि जन्मिँदैछ। गर्भवती महिलाहरू पनि रोगले ग्रस्त, नानीहरू पनि गर्भमै रोगले उयो हुने र अब कति वर्षदेखि त झन् सायद अब नानीहरू पनि हुन नसक्ने यस्तो परिस्थिति भएर आइ नै रहेको छ। अब हामी एउटा शिक्षण पेसामा हुँदाहुँदै पनि अब हाम्रो अब हामी महिनामा तलब पनि थापिरहेका छौँ है। र हुँदाहुँदै पनि हामी एउटा किन गर्दैछौँ भन्दाखेरि चाहिँ एउटा सस्तो कुरो खाउँ भनेर नै हामीले त्यसमा छौँ। र अब च्याङ्गामा धेरै जस्तो अब यहाँ सुभाष छेत्री दाजु भयो, म एउटा धेरै यो कृषि क्षेत्रमा उहाँ धेरै उयो अग्रसर हुनुहुन्छ। मनोज बराइली अघि मैले मनोज बराइली भाइ, यस्तो हामी म मात्रै होइन, यहाँ हामी थुप्रै कृषकहरू छौँ होइन, जो कृषि क्षेत्रमा धेरै हामी उत्सुक छौँ। र अझै पनि धेरै भाइहरू छन्, धेरै कृषकहरू छन् अब जो चाहिँ अब कृषि क्षेत्रमा उनीहरू आफ्नो जमिन हुँदाहुँदै पनि उनीहरू त्यसरी उयो छैन, उनीहरू खालि सर्टकट पैसामा आओस् भन्ने पक्षमा उनीहरू छन्। र उनीहरूलाई पनि अब कृषि क्षेत्रमा उनीहरूलाई हामी उनीहरूसित बैठक बसेर अगाडि बढाउनु हामी चाहिरहेका छौँ।
अगाडि बढाउनुको निम्ति।
र कतिजना अब हाम्रो सम्पर्कमा पनि छन् र म आशा अब हामी गर्छौँ कि अब चाँडै नै छिट्टै नै उनीहरू पनि अब कृषि क्षेत्रमा आएर एउटा राम्रो च्याङ्गालाई कृषि च्याङ्गामा पनि अब एउटा ठुलो कृषि क्षेत्र हो यहाँ र अर्ग्यानिक सब्जी पाइन्छ भन्ने होस् भन्ने चाहिँ मैले चाहना राखेको छु। र त्यो भाइहरू भाइ बहिनीहरू कृषकहरू जति पनि छन् उनीहरूले पनि गर्छन् भन्ने मैले आशा राखेको छु। यो खालको च्याङ्गामा 25वटा छ, प्राय प्राय युजमै छ, कतिजना युज छैन तर प्राय प्राय नै युजमै छ अहिले।
25वटा, हजुर, सबै अहिले युजमै छ। हजुर।